नमस्ते साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली ब्लगमा। र हेर्नुहोस् न, आज चाहिँ हाम्रो घरमा चाहिँ ब्रोइलर आइपुगेछ, ब्रोइलरको सानो सानो चल्ला, र हामी चाहिँ त्यसलाई चारो पानी दिनुको लागि चाहिँ जाँदैछौँ। हामी चाहिँ गएको हो, छोरी र म चाहिँ। उही पर छ नि त। के भन्छ यहाँनिर हेर्नुहोस् न, उसको मामले पठाइदिनु भएको ब्याग बोकेको बोकेकै छ, एकछिन राखेको छैन मामले। मामले चाहिँ हिजो पठाइदिनु भएको रहेछ कि उसलाई पिङ्क कलर चाहिँ साह्रो मन पराउँछ नि त उसले। अन्त क्लिप पनि लगाइरहेछ नि बाबा।
ब्लू कलरमा थियो नि त,
ब्लू कलरमा भित्र थियो नि क्लिप। के थियो बाबा ब्लू कलरको ब्यागभित्र? क्लिप र माला। हौ त्यहाँबाट बिस्तारै जानुहोस् है। चल्लाहरू हेर्ने देखेन? ए यहाँनिर पनि हेर्नु न, एउटा मात्रै छ, हिजै सुली सोडिदिइहाल्यो, एउटा चाहिँ छ, अब यो पनि भोलि लगिहाल्छ। यहाँ हेर्नुहोस् है, चल्ला चाहिँ 50वटा मगाएको बच्चाहरू छ।
खोलेर हेर्ने।
ए छोरी।
चल्लालाई माया गर्यो भने के दिन्छ?
हजुर,
माया गर्यो भने चल्लाले।
चल्लालाई माया गर्यो भने, चल्लालाई माया गर्यो भने चल्लाले अन्डा दिन्छ।
माया गर्यो भने
मामाले माया गर्यो भने के के दिन्छ नि? अन्त माया पनि गर्छ, मिठी पनि दिन्छ। अन्त
खोइ मिठी चाहिँ
मिठी लु लु
अन्डा खोइ मिठी चाहिँ
मिठी लु लु
अन्डा पो दिन्छ त त्योसँग त।
हो र, देख्यो तिमीले?
मामा माया गरिदिनु न माया।
माया माया अब ठुलो भएर अन्डा दिन्छ यसले। ल साथीहरू, तपाईँहरूलाई भन्दा विश्वास लाग्छ कि लाग्दैन कि, तर सायद ब्रोइलर पाल्नेहरूलाई थाहा होला।
मामा म हेर्नु पर्छ कि। मामा
यिनीहरूले त नि अन्डा पो पार्छ त, सेम बस्तीको कुखुरा जस्तै पार्छ कि। कलर अब सेतो सेतो हुँदैन, त्यो बजारमा पाएको जस्तो सेतो सेतो।
मामा
हजुर नहलाउ नहलाउ, करेन्ट लाग्छ।
मामा
सेतो सेतो बजारमा जस्तो त पाउँदैन कि, सेम बस्तीको कुखुराले पार्छ नि अलिअलि, त्यो कस्तो भनौँ क्रिम क्रिम कलरको हो त्यस्तो, त्यस्तै खालको पार्दो रहेछ।
यो
अहिले भरे फेरि पानी एकपल्ट रिपिट गर्नुपर्छ ल ओआरएस होइन त।
पानी ल्याइदिनु हुँदैछ, पर्खिनु। यहाँनिर चाहिँ पानीमा ओआरएस हालिदिनु हुँदैछ, उघि हाल्नु बिर्सेछ नि त दादाले, ओआरएस चाहिँ दिनै पर्छ नि त। छोरी चाहिँ बसिरहेको छ।
सूर्य हल्केको छ भन्नु न।
सुली पनि हगेको छ पुरा खोरतिर,
त्यसो पनि भनिहाल्नु।
सुली हगेको छ है पुरा हाम्रो खोरतिर एउटा कुखुराले नि।
अहिले फेरि थाक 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 भएर पुरा भिज्छ यिनीहरू।
हेर्नुहोस् है, फर्स्ट ल्याएको दिनमा चाहिँ पुरा यसरी पानी चाहिँ अलिकति रुँगेर दिनुपर्छ है यिनीहरूलाई।
पानी खाइसक्यो तैँले? तैँले पनि पानी खाइसक्यो?
होइन त आमा।
पापाले दिनुहुँदैछ नि त पानी। यिनीहरू ल्याउँदाखेरि चाहिँ पुरा तिर्खाको भोकाएको हुन्छ कि, चारो पानी चाहिँ दिइहाल्नुपर्छ यसरी। यहाँनिर छ फेरि छोरी।
तम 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 तम।
के हो त्यो छोरी हातको?
यो भएको क्याटी छ हौ, यो भएको क्याटी।
क्याटिस होला।
यसो मामा यस्तो हुन्छ, मामा यस्तो गर्छ होइन, अन्त पुट्ट चलाएर हुन्छ। यो नि मामा मलाई खेल्नु दिनु न, मलाई खेल्नु, यो खेल्नु
के खेल्नु दिनु अहिले? यो नानी नानी जम्प गर्नु हुँदैन है, चल्ला चेपिन्छ।
मामा, मलाई यो खेल्नु दिनु, मामा यो खेल्नु दिनु न।
हुँदैन नानी, अलाएको हुन्छ हौ कुखुराको।
यिनीहरू त बेलुका त के भन्नु कार्टुनमै राख्नुपर्छ क्या हौ।
अब ठुलो जग्गा पायो कि यिनीहरूले, अन्त यता उता कुदेको।
के को यो उयो हौ?
यहाँ हेर्नुहोस् न, रमाई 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 खाइरहेछ। यहाँ हेर्नु न, पानी खानेले पानी पिइरहेको हो। यहाँनिर पापा छोरी बसेर हेरिरहेको छ। लु अब जाउँ ल, आऊ तिमी आऊ।
बिस्तारो यताबाट हिँडेर आऊ, तल तल नटेकिकन, तल हेर है ल, नटेकिकन आउनु ल, बिस्तारो आउनु। अँ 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 स्याबास स्याबास, अँ अँ अँ। लु मामा उसलाई बोकेर लानु त मैला पर्छ नभए मैला।
पापा एकछिन यहाँ बस्नु दिनु ल। जो छोरी र म चाहिँ होइन यहाँ ब्याग बोकेर चाहिँ नि खै जहाँ जाँदा पनि ब्याग बोक्नु पर्ने उसलाई साह्रै मन परेको।
ल म चारो लिएर आउनु पऱ्यो। चारो लिएर यता हाल्छु कि यता दिन्छु ल।
त्यहाँ बलुवा नखेलाउ है। यहाँ हेर्नुहोस् न, सानो पाठा लिएर आएको हिजो
पहिला यता हाल्छु कि यसलाई। के छ खोइ दिन्न तँलाई चारो दिने।
भाग्दैछ।
छोड त। अरे अरे
खै यता हेर्नु त, सुँगुर पक्रेर।
यहाँ बस ल, म चारो ल्याइदिन्छु तँलाई। एकछिन ल, यसलाई चारो ल्याइदिनु।
चारो खानु अब भाग्दो रहेछ नि त पुरा।
चारो दिने। ए आमा, ए यहाँ
यो हिजो लिएर आएको हामीले, हेर्नुहोस् न। ऊ टट्टी पनि गऱ्यो यतै आएर।
हरियो टट्टी गर्दैछ है।
त्यो घाँस खायो नि त हिजो पुरा त्यहाँ मिलेर। उयो हेर्नु त के डरलाग्दो।
ल साथी खोजेको, ल साथी खोजेको
उता जाऊ है तर्सिनुको लागि।
दाम्चामै पर्छ, दाम्चामै पर्छ जस्तो छ।
एकछिन त्यसले पनि हेर्दैछ के भयो नि मेरो साथीलाई भनेर। तपाईँ एकछिन बाहिर आउनु न त्यो छोडेर ला, डरले त अन्त। यो सुँगुर हेर्ने मान्छे होस्, यसले पुरा साथी खोज्दो रहेछ नि त। देख्यौ देख्यौ, यहाँ पनि कराउँदैछ यी। किन रोको तिमी चाहिँ, किन रोको? खुसी भयो यहाँ आएर चाहिँ। अच्छा
छुट्याएर अलग्गै चारो दिनु पऱ्यो भनेर मानेन। होस् त्यस्तै त्यो ठुलोकै जस्तो चारो खाओस्।
हामी दुईजना सँगै बस्छौँ, हामीलाई नछुटाउनु भन्दैछ। यस्तो घाँसहरू खुवाउने बानी पनि गर्नुपर्छ, सानैदेखिको पत्ताहरू दिएर। यिनीहरूले त मजाले खान्छ यो घरमा भएकोहरूले त।
बाजेलाई हालिदिउँ बाजे।
यसको नाम चाहिँ हो बाजे। अन्त
त्यसले चारो खाएको याद गर्नु ल, चारो हाल्दाखेरि यो पनि आउँछ आउँदैन खान्छ है।
आउँछ, खान्छ, उयोसँगै खान्छ।
त्यो सानोले गर्दा ठुलो पनि बलियो हुने रहेछ। अब मिठो मिठै दिनु पऱ्यो हो। हात मैला छैन नि मेरो यो सुँगुर पक्रेको।
उसलाई पनि उठाएर खाँदै रहेछ चारो पानी आउँदै गरोस्।
अब लोकल हेर्नु जाउँ।
अब चाहिँ एकछिन घरमा पुग्ने अगाडि हिँड्नुहोस्।
यहाँ आउन
ऊ पर हौ हाम्रो घरभित्रको कुखुराहरू यस्तै छ है साथीहरू। हाम्रो यहाँतिर चाहिँ यस्तोमै बिजी भइरहेको छु अहिले चाहिँ हो।
गोबर गोबर अरू के छ?
तिहार आउनु आँट्यो नि, तिहार त लागिसक्यो। तपाईँहरू के गर्नुहुँदैछ हौ? भाँडा मोल्नु हुँदैछ कि के गर्नुहुँदैछ कि?
भाँडा मोल्नु भन्दा पनि हाम्रो भाँडा
यहाँनिर हेर्नुहुँदैछ दादाले चाहिँ, माथि ढलिरहेको छ। यहाँतिर कुखुराहरू यहाँ हेर्नुहोस् न, यो हाम्रो बुढो भएको कुकुर, यसको नाम चाहिँ हो बुलु। यसको नाम के हो छोरी? बुलु। नकुद न, अरे बाप्रे, किन?
हेर्नुहोस् न दादाले चाहिँ त्यो खाँबो बनाउनु हुँदैछ। छिटो आइहाल, कुखुरा बाहिर निक्लिन्छ। के ल्यायो कि भनेर यिनीहरूले चाहिँ ठुङ्छ नि।
ठुङ्दैन नि।
हेर्नुहोस् न यो खम्बाहरू चाहिँ हिजो चेन्ज गरेको।
या।
डल्लै हेर्नु न, यिनीहरू पनि चेन्ज गरेको, सबै मक्किसकेको थियो नि त बर्खाको पानीले भेटेर। खुकुरी तपाईँहरूले यो चाहिँ अलिक लुज बनाइ पठाएछ, मैले गोबर सोर्दा दिएको यो बिहान।
होइन, यसको त केही छैन नि, यो मात्रै ड्रेन मात्रै कि मेन काम त त्यसको छैन।
किन चाहिँ यस्तो हो? हो र, स्ट्रङ छ हौ। हुन्छ
देख्यो?
देख्यो, भो रहेछ तिमी स्ट्रङ रहेछ। हो रहेछ, हो रहेछ।
यसरी नै झर्नु सक्छ मामा, यसरी झर्नु सक्छ।
म त सक्दिनँ नि हौ बाबा। हो रहेछ, हो रहेछ। भयो।
हुन्छ। नानीले आमा चाहिँ दुध चोर्ने हो कि
यो चाहिँ हिजो बनाएको, सबै चेन्ज गरेको है। हेर्नुहोस् है खाँबोहरू सबै मक्की गएर सबै चेन्ज गरेको हो। यिनीहरू पनि सबै चेन्ज गरेको हो। यिनीहरू डल्लै चेन्ज गरेको।
देख्यो मेरो पाउ।
पावर स्ट्रेन्थ देख। अबे झन्डै लड्यो हौ। आन्टीले त सिनिक्कै बनाइसक्नु भएछ। लड्छ है आन्टी। हजुर ए सफा गर्नु हो त। हजुर हजुर बाहिर छु छोरी। फेरि त आइहालेछ हौ मेरो पछि पछि। औ के गरेको, नगर न त्यहाँको माटोहरू
यसले के यो झार पलाउँछ भनेर नि त।
नगर न, नगर नगर न।
यो क्या मामा, यो
झारहरू त उखालिदेऊ न, माटोहरू चाहिँ नलैजाउ न त्यहाँतिरको ल। अरू बेला मैले कोही बेला यसरी झार उखालिदिइरहेको हुन्छ, तर कोही बेला चाहिँ माटो खन्छ र त पुरा। उखालिदेऊ है। स्याबास प्यारी छोरी, फुललाई माया गर्नुपर्छ नि छोरी।
फुललाई माया गर्यो भने के दिन्छ
यसरी फुल्छ हेर त, मजाले फुल्छ फुललाई माया गऱ्यो भने।
यसलाई?
अँ त्यसले पनि हेर न फुलिरहेको छ। हामीले माया कसरी गर्नुपर्छ, पानी हालेर झार गोरेर अनि पो फुल्छ त। ए तिम्रो सामान ढल्छ है।
मेरो अम्बक हौ।
अम्बक हो? ए अँ होइन हजुर भन्नुपर्छ
यो पनि झार हो।
हो। बसेको पोजिसनमा त हेर्नु
भयो मामा।
सफा भयो।
यो निकालिहाल्छु।
स्याबास छोरी, स्याबास स्याबास। Thank you ल, thank you है छोरी, thank you, thank you छोरी। छोरीले चाहिँ यसरी नै अरू बेला पनि फुलहरू उखालिदिन्छ। यहाँ हेर्नु न, यो चाहिँ उसको खेल्ने फुटाएर चाहिँ यहाँ झुन्डाइदिइरहेको छु, फ्यास फ्यास बनाइरहेको छ यहाँतिर। हो फ्यास फ्यास बनाइरहेको छ, टाउको मात्रै ठिकै छ, यहाँ झुन्डिरहेको छ उसको। यहाँ हेर्नुहोस् न, यसले यस्तो भएकोले त्यस्तो येल्लो कलरको छिर्र परेको फुल्दो रहेछ है।
एकछिन आउनु त यहाँ,
एकछिन के नआउनु,
एकछिन। मेरो ए हेर्नु त,
ए मैले हौ अस्ति दुलो पारेको हौ, डन्ठाले पुरा सुकेको थियो नि त, मैले डन्ठाले दुलो पार्दै पानी तल तलसम्म पुऱ्याएको। भयो भयो भयो, बेसी खेल्नु हुँदैन।
छेउ खरेको त्यस्तो गरेर चाहिँ
आज पनि उखालिसकेको छैन। यसमा त डन्ठा लाउनु पर्ने रहेछ हौ, डन्ठा लगाइदिइहाल्नु पऱ्यो। डन्ठाले सिधा छोरी नो नो, त्यहाँ छुनु हुँदैन बाबा, डन्ठा झर्छ।
फुल।
उसले पनि पुरा मन पराउँछ त्यो सानैदेखिको फुल छ्यारेको देखेको।
अब म मेरो फुल बनाउनु जान्छु। अब त्यहाँ झाडु खानेमा जान्छु फुल बनाउनु।
हजुर कहाँ फुल बनाउनु?
झाडु खानेमा जाऊ।
कहाँ छ झाडु खाल्ने चाहिँ?
यहाँ छ
कहाँ
यहाँ।
कहाँ चन्द्रबिन्दु? अगाडि बाटो त हेरेर हिँड्नु नि हो।
सुसुलो हुन्छ
बाटो लग्छ, यताबाट आउनु, बाटो ब्लक ऊपर ऊ, यता आउनु यता आउनु यता आउनु, छिटो छिटो आउनु, यताबाट आउनु, यताबाट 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 आउनु,
कता जानु?
बिस्तारै।
कहाँबाट जानु मामा?
यताबाट
यताबाट चाहिँ कहाँ जानु?
उता हिँड्नु नि। अब किन कुद्नु परेको? कुदेर गयो।
यो छोडिदिनु त म एकछिन जान्छु,
पर्दैन, एकछिन कहीँ पनि जाँदैन।
एकछिन जान्छु नि।
कहाँ चाहिँ जाने?
उयो मेरो फुल बनाउनु नि त,
कहाँ छ तिम्रो फुल चाहिँ?
उयो मुनि। यो छोडिदिनु न, अघि
हजुर
अघि आइपुगेँ।
अघि आइपुग्यो। ए म त थाहा नै छैन हौ नानी आयो भनेर।
कहाँ चाहिँ छ तिम्रो फुल?
यहाँ
ए झरेको फुलहरू टिपेर आऊ है। के गर्ने अरे?
गाडी खेल्ने, गाडी यो टिपेर।
गाडी खेल्ने?
अन्त गाई मेरो गाई उपरको गाईलाई घाँस पनि दिन्छु।
गाईलाई घाँस पनि दिने? कहाँ छ गाई?
उपर।
छ
गाई भोकाइसक्यो, कति बेला दिने है?
म त कति बेला दिन्छु कि अन्त एक साथमा दिन्छु।
1:07 बजी। अम्बो हो।
एक साथ बजी दिन्छु।
ए
लाग्यो भन्दैछ गाईले।
अहिले सोर्सा पार्नु हुँदैछ घाँस। नानी चाहिँ यहाँनिर ओ यो फुल पुरा झरेको रहेछ नि त यहाँनिर तल। यो चाहिँ उसले टिप्दैछ। म गएको है ल, म गएको है, भित्र बस्नु।
ल
हुन्छ हुन्छ भन्नु।
हुन्छ।
यहाँ छोरीले हेरिरहेछ। यहाँ आज चाहिँ कुकुर तिहार, अन्त उसले चाहिँ माला लगाइदिन्छ लारे पल्टेर चाहिँ नि।
खै त आइज त, अझ एउटा डबल पनि। ल ल ल, एत्तेरिका हौ। अब पुचुलाई त भाउजू दुईजनाले पक्रेर बाँधिदिउँ ल। मानिँदैन त। अब खुसी हुँदै हिँड ल।
काली माला लगाएर राम्रो देख्यो, राम्रो देख्यो काली, राम्रो देख्यो ल।
अब पुचुलाई पनि दिन्छु, पुचुलाई पनि, पुचु पनि अहिले
आज तिमीहरूको तिहार हो नि त, आज म बजार गएर बिस्कुट ल्याइदिन्छु ल, मनपर्छ होइन? पुचुलाई पनि ल्याइदिन्छु, पुचुलाई पनि बिस्कुट ल्याइदिन्छु ल। ल पुचु, काली या पुचुलाई एकजनालाई मात्रै माया गऱ्यो भने फेरि आरिस गरेर झगडा परिहाल्छ। हामी चाहिँ एकछिन बजार जाने काम पऱ्यो र दादा म नानी चाहिँ एकछिन बजार गएर छिटो आइहाल्नु भनेको। हुन त तिनवटा कुकुर छ, एउटा त लाउनु मान्दैन, बुढो कुकुर टोक्छ क्या। ओ एउटा चाहिँ काली र पुचुलाई चाहिँ लगाइदिने भनेको।
अब कुखुरा भर्किआउँछु।
ल ल ल कुकुरलाई भनेर सित्राको अचार खाएको आमा पसिनाको धारै भयो नि त। हजुर सेलरोटीको सामान आज ल्याउने, तेल पनि ल्याउनु। हुन्छ बस्दै गर्नु ल आपा। साथीहरू म चाहिँ बजारबाट घर पनि आइपुगेँ है।
र घरमा आइपुग्दा चाहिँ हामीले चाहिँ बजारबाट के ल्यायौँ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँछु। बजारबाट ल्यायौँ साथीहरू यस्तो खालको माला। ड्याममै रोप्नु त रोपेँ नि साथीहरू, के गर्नु, भर्खर कोपिला मात्रै लाग्दैछ हो, अन्त किन्नु कर पर्यो। अनि यहाँनिर छोरीलाई बबल्स, उसलाई खालि बजार जाँदा यस्तो किन माग्छ, खेल्दैछ बबल्स हो। अन्त उसको यहाँ के केहरू छ, के केहरू छ आज किनेको। चस्मा लगाएर देखाइदेऊ न अन्त, कालो चस्मा लाउ भन्छ भन्ने गीत गाइदेऊ त छिटो त।
कालो चस्मा लगायो भने के झर्छ क्यारम क्यारम हरियो काँक्रा क्यारम क्यारम।
अम्बो
हरियो काँक्रा कर्याम कर्याम, हरियो मकै कर्याम कर्याम।
रहेछ रहेछ रहेछ। हेर्नुहोस् है छोरी चाहिँ एकदम खेल्दैछ हो। अनि ल्यायो यो क्याप्सिकम अनि फ्रुट्सहरू है, नानीले खान्छ नि त यो चाहिँ फ्रुट्सहरू। अरू त केही छैन साथीहरू, त्यही हो दुध अन्डा, यो दुधहरू घिउहरू छ है। यहाँनिर हुनुहुन्छ हाम्रो आपा। नमस्ते ढोकदिया, नमस्ते ढोकदिया नि आपा। साथीहरू यहाँ चाहिँ मेरो आपाले चाहिँ ताली बजाइदिनुहुन्छ अरे, अनि म चाहिँ गीत गाउनु अरे। लु आपा ताली बजाउनु है राम्रो ल। गाजलुती ठुला ठुला आँखा तिर बनी बसियो दिलैमा, कालो लामो परिल केश छाल पर्यो कलिलो मायामा, निधारको त्यो रातो टिका।
यो मरिरहेको रहेछ भित्र।
ला आपा गीतै जानिन त अन्त। हो हो यहाँ चाहिँ छ काँचो फर्सी खाने मान्छे चाहिँ काँचो।
पुरा क्रेभिङ हुँदैछ कि, अन्त त्यहाँदेखि आमाले टिपेर ल्याएछ, अब खान्छु।
ल जाऊ खाऊ। होइन म साथीहरू म चाहिँ यहाँ आपाको लागि एउटा गीत गाउन आँटेको छु होइन। आपा ताली बजाउनु ल। हाक थु मुखैमा हानिदिउँ जस्तो, मुखैमा हानिदिउँ जस्तो, ओ मेरो ससुरा कस्तो हो, मुखैमा हानिदिउँ जस्तो, मुखैमा हानिदिउँ जस्तो। मजा आयो आपा। छोरी ल्याउनु ससुराली म गएको, पालै पालो सबको गाली मैले खाएको, तेरो ज्वाइँ उस्तो तेरो पै उस्तो। त्यहाँदेखि त थाहा छैन आपा। मेरो ससुरा कस्तो हो, मुखैमा हानिदिउँ जस्तो, मुखैमा हानिदिउँ जस्तो। यति नै ल आपा, बस्दै गर्नु ल। अलिक माथि सर्नु हुने हो, पर्खिनु म सारिदिन्छु। सजिलो भयो अलिक माथि सारेर बस्दै गर्नु ल। यो कप चाहिँ फेरि खतरा कप है साथीहरू, यो चाहिँ बेलुकाको आपाको टड्याक खाने कप हो नि आपा, टड्याक खाने कप। अर्को पनि थियो नि, यो चाहिँ हो आपाको स्मिताले ल्याइदिएको हो। यो चाहिँ हो मिलन दाले ल्याइदिएको टड्याक खाने आपाको, खतरा छ नि। खानु खानु आपा खानु। अनि चाहिँ नि हेर्नुहोस् न, अनि चाहिँ ल्याएँ यो माला साथीहरू, 40 रुपियाँ गोटा गरेर ल्याएँ एउटालाई। हजुर हजुर, ए त्यो गाउनु ए बा किनिदेऊ न भटभटे भन्ने गाइदिनु अरे। ल ए बा किनिदेऊ न भटभटे, कार्की दाइ कस्तो छ भटभटे, ए बा किनिदेऊ न भटभटे, कार्की दाइ कस्तो छ भटभटे, भत्काइदिन्छु बाख्राको खोर पनि लाखा। त्यही हो, त्यही हो कि
बाउले बिहा गर्दैन।
ए के पो बाउले बिहा गर्दैन नि पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि लाखा।
एक लात दिन्छ नि। आयो यहाँनिर त हाँस उठेछ अन्त। ए बा किनिदेऊ न भटभटे, बाउले बिहे गर्दैन नि पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि, लाखा। हो यस्तो हेर त हो, हेर न खुट्टाले यसो गर्नुपर्छ, लाखा गर्नु, के हानेर लाखा भन्नुपर्छ नि त। आज चाहिँ हामीहरू चाहिँ के खाने बेलुका भनिदेऊ?
चाम्रे खानु।
चाम्रे है। अनि आमाले चाहिँ यहाँनिर भगलपुरेको अचार बनाइसक्नु भएको छ। यसको टेस्ट चाहिँ एकदम अमिलो हुन्छ है। इस यहाँबाट निकालेर यस्तो यहाँ हेर्नुहोस् न, सेलरोटीहरू पनि छ है हाम्रो घरतिर चाहिँ हो। हामी चाहिँ साथीहरू आज चाहिँ खाने चाम्रे। मेन्दा चाहिँ जानु भएको छ तल नानीको बर्थडे पार्टीमा। म चाहिँ गइनँ किनभने रात पनि परिसक्यो, 6 बजिसक्यो हो। तपाईँहरूसँग भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को नयाँ भ्लगमा। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस्। अनि जो जो नयाँ आउनुभएको छ उनीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। ल बाई बाई।
सोध्नु कसले काँचो फर्सी खान्छ भनेर।
कसले यसरी काँचो फर्सी खान्छ यसो कमेन्टमा पनि लेखिदिनुहोस् है। हेर्नुहोस् यसरी खान्छ फर्सी हो यो चाहिँ, ए फर्सी खान्छ उसले चाहिँ।